दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भित्रको आन्तरिक कलह सतहमा अध्यक्षबाट राजीनामा दिन माधव नेपाललाई सम्मानित नेता झलनाथ खनालको सुझाव। वर्तमान शासकीय प्रणालीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीबाटै चुनौती रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। पार्टी फुटाउने र राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काममा लागेको जिकिर। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाद्वारा पार्टी सभापति शेरबहादुर देउवालाई सबै दलका नेताको अभिभावक भएर प्रस्तुत हुन सुझाव। देशमा लोकतन्त्रको स्थायित्वका लागि काङ्ग्रेस बलियो हुनुपर्नेमा जोड। नेपाल चर्चामा रहे जस्तो गरिब नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। अनौपचारिक अर्थतन्त्रको गणना नगरेकै कारणले जनता धेरै गरिब देखिएको उल्लेख। एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई निकालेको नेता भीम रावलको आरोप। राष्ट्रिय हित र मर्यादामा नरहेकाले नेपालका सबै पार्टीभित्र भाँड भैलो मच्चिएको दावी। माओवादी केन्द्रको स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारदेखि जारी। पार्टीभित्रको आन्तरिक विषय बाहिर बोलेको भन्दै उपमहासचिव जनार्दन शर्मालाई आत्मालोचना गर्न नेताहरूको सुझाव। विदेशबाट मतदानको व्यवस्था गर्न रासोपाको माग। रूपन्देही 3 को उपनिर्वाचनदेखि नै पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्वाचन आयोगलाई आग्रह। कुलिङ पिरियडको प्रावधानबारे गडबडी प्रकरणमा छानबिन गर्न गठित संसदीय विशेष समितिद्वारा प्रारम्भिक प्रतिवेदन तयार। मानवीय त्रुटि र लापरवाही दुवै देखिएको समितिको निष्कर्ष। मिडिया काउन्सिल विधेयकमाथि दफावार छलफल गर्न संसदीय उपसमिति गठन। उपसमितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने। संघीय सरकारले भूमि विधेयक मार्फत स्थानीय सरकारका एकल अधिकार खोस्ने प्रयास गरेको नेपाल नगरपालिका संघको आरोप। विधेयकमा रहेका कतिपय प्रावधानमाथि आपत्ति। कोशी प्रदेश सरकारद्वारा प्रदेशको नाम कोशी प्रदेश सरकार विराटनगर नेपाल हुने गरी संशोधन। लेटर हेड र साइनबोर्डमा अब परिवर्तन गरिने। जनता समाजवादी पार्टी नेपालले समाजवादी युवा संघ नेपाल केन्द्रीय समितिको राष्ट्रिय भेला गराउने, भेला मार्फत नयाँ समिति गठन गरिने। खडेरीको मारमा परेका किसानका लागि मधेस प्रदेश सरकारद्वारा 18 करोड लागतमा स्यालो ट्युबवेल वितरण प्रक्रिया सुरु। ट्युबवेल लिन 2 बिघा खेतीयुक्त जमिनको प्रमाणित लाल पूर्जा कृषि ज्ञान केन्द्रमा पेश गर्नुपर्ने। परमाणु बम जस्तै हाइपरसोनिक मिसाइल सेवामा प्रवेश गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। बेलारुसमा तैनाथ गर्न स्थानको छनौट। अमेरिका र रुस बीचको तनावका कारण आगामी महिनाहरूमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 80 अमेरिकी डलरसम्म पुग्ने अनुमान। राष्ट्रपति ट्रम्पले युक्रेनमा युद्ध अन्त्य गर्न रुसलाई दिएका छन् 10-12 दिनको समयसीमा। नेपाल सम्मिलित टप इन्ड T20 श्रृङ्खला खेल्ने आयोजक नर्दन स्ट्राइकको टोली घोषणा। प्रतियोगिता अगस्त 14 देखि अस्ट्रेलियामा हुने। र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा हेटौँडामा सम्मानित। सञ्चारिका समूह मकवानपुरद्वारा नगद 50,000 रुपैयाँ सहित सम्मान।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com।
जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।